कांग्रेस एमाले मिलेर बनेको सरकारलाई छिमेकी मुलुकहरूले अमेरिकी समीकरणका रूपमा हेर्ने गरेका छन्। तर अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिका रूपमा निर्वाचित भएकै बेला नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भने चीन भ्रमणको चाँजोपाँजो मिलाइरहेका छन्। अमेरिकाले नयाँ राष्ट्रपति चयन गरिरहेकै समय ओलीलाई चीनबाट भ्रमणको निम्तो आएको थियो। ट्रम्प निर्वाचित हुनु र चीनबाट भ्रमणको निम्तो आउनुमा झट्ट हेर्दा केही सम्बन्ध नरहेको अड्कल काट्न सकिए पनि अमेरिका चीन सम्बन्धले नेपालसँग अमेरिकाको सम्बन्धलाई समेत प्रभाव पार्न सक्ने जानकारहरू बताउँछन्। भारतले निमन्त्रणा नदिएका समय ओली चीन जानु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग ट्रम्पको सुमधुर सम्बन्ध र चिनिया राष्ट्रपति सी जिनपिङसँगको आक्रामक नीतिको प्रभाव चीन भ्रमण र त्यस क्रममा हुन सक्ने सम्झौताले धेरै अर्थ राख्ने जानकारहरूको बुझाइ छ, जसका कारण तीन शक्ति राष्ट्रका नेताको चेपुवामा नेपाल पर्न सक्नेछ।
र हालसालैको वर्षहरूमा आएर चाहिँ चीनको यो क्षेत्रको उपस्थितिलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा अमेरिका चिन्तित छ र नेपाल त्यसको लागि एउटा पिभोटल रोल खेल्न सक्ने चाहिँ एउटा भू राजनीतिमा रहेको छ। र त्यो भएको हुँदाखेरि अमेरिकाले आउने दिनमा अहिलेको भन्दा बढी चाहिँ सक्रियता देखाउने हो कि भन्ने जुन आशंकाहरू छन्, त्यसमा यथार्थता चाहिँ छ। नेपालमा भोलि यी शक्ति राष्ट्र, पश्चिमा शक्ति राष्ट्रहरूको चाहिँ परिचालनहरू अनि शक्ति परिचालन हुँदैन भन्न चाहिँ सक्ने स्थिति चाहिँ छैन।
हुन त ट्रम्पको जितले नेपालमा पर्ने प्रभावबारेको लेखाजोखा आगामी पुस 15 गतेपछि मात्र गर्न सकिनेछ, किनभने ट्रम्पले त्यही समयमा राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नेछन्। उनले नियुक्त गर्ने मन्त्री, पदाधिकारी, कूटनीतिज्ञ र उनीहरूले नेपालसहित दक्षिण एसियालाई हेर्ने नजरले समेत यसको प्रभावबारे जाँच गर्न सकिनेछ। तथापि अमेरिकाको राष्ट्रपति जोसुकै भए पनि नेपालका प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआई बारे के हुन्छ भन्ने चासो हुनु स्वाभाविक हो। ट्रम्प नै अमेरिकाको नेतृत्वमा आउँदा यो विषयमा समेत गहिरो प्रभाव पार्ने देखिन्छ, किनभने उनको पहिलो कार्यकालदेखि नै चीनसँगको कहानी अलगै छ। अमेरिकाको मुख्य चुनौतीका रूपमा चीनलाई देखेका ट्रम्पले उसको बाटोमा अवरोध गर्नुपर्ने नीति पहिलो कार्यकालमा नै लिएका थिए। यो मिसन सफल पार्नका लागि भारतलाई ठूलो हतियार मानेका ट्रम्पले त्यही रणनीति अनुसार एसिया प्रशान्त क्षेत्रमा इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस मार्फत चीनको प्रभाव रोक्न खोजेका थिए। नेपालमा कार्यान्वयनमा गइसकेको एमसीसी र विवादित बनेको एसपीपीलाई समेत त्यसैको अङ्गका रूपमा लिने गरिएको छ। अमेरिकाको यो रणनीतिलाई काउन्टर दिन त्यसको 2 वर्षपछि सन् 2017मा चीनले Belt and Road Initiative BRI परियोजनाको घोषणा गरेको थियो। माओवादी र काङ्ग्रेस मिलेर बनेको सरकारले यो सम्झौतामा पनि हस्ताक्षर गर्दा नेकपा कालमा केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला यही परियोजना मार्फत चुनावका बेला रेलको सपना देखाएका थिए। तर त्यही समयमा राष्ट्रपति बनेका ट्रम्पले भारतप्रति उदार र चीनप्रति आक्रामक नीति लिएका कारण बीआरआई बारे नेपालले अहिलेसम्म पनि निर्णय गर्न सकेको छैन। अहिले आफू सत्तामै रहेका बेला प्रधानमन्त्री ओली यसलाई सल्टाउने योजनामा रहे पनि फेरि ट्रम्प सत्तामा आउँदा स्वाभाविक रूपमा यसको प्रभाव नेपालमा पर्न सक्नेछ, किनकि ट्रम्पले नेपाललाई पनि इन्डो पेसिफिक रणनीति विस्तारको महत्त्वपूर्ण हिस्सा मान्दा त्यसको असर बीआरआईको कार्यान्वयनदेखि नेपाल चीन सम्बन्धमा समेत पर्न सक्नेछ। गत कार्यकालमा जो बाइडेनलाई बधाई नदिएका सीले यसपटक भने ट्रम्पलाई कार्यकाल सफलताको शुभकामना दिएका छन्।
यो अमेरिकी नीतिमा यो बीआरआई ठिक कि बेठिकमा बोल्दैन इत्यादि छ। त्यसकारण नेपालको परराष्ट्र नीति अहिले खासै छैनन्, अरूले खेलाउने हो, चीनलाई आफूलाई अप्ठ्यारो पर्ने गर्यो भने एग्रेसिभली आउँछ, अमेरिका पछाडि पर्छ।
अहिलेको निर्वाचनमा नेपाली मूलका 1 लाखभन्दा धेरैले मतदान गरेको अनुमान गरिएको छ। ट्रम्पले आप्रवासनको नीतिमा कडाई गरे नेपालीहरू समेत प्रभावित हुनेछन्। ट्रम्पको अघिल्लो कार्यकालमा आप्रवासी नीतिमा कडाई गर्दा डिबी परेका नेपाली समेत प्रभावित बन्न पुगेका थिए। त्यही अवस्था अहिले समेत नआउला भन्न सकिँदैन। नेपाल सहितका अल्पविकसित मुलुकहरू अहिले जलवायु परिवर्तनको प्रभावबाट गुज्रिरहेका छन्। यसको न्यूनीकरणमा सहयोग गरिरहेको नेपालले अनुदान पाउनुपर्ने माग गर्दै आएको छ। त्यही माग केही दिनपछि बाकुमा हुने कोप 29मा समेत नेपालले मुख्य मुद्दाका रूपमा उठाउनेछ। तर अघिल्लो कार्यकालमा जलवायु परिवर्तनसँगै सम्बन्धित पेरिस सम्झौताबाट अमेरिकालाई अलग गराएका ट्रम्पले यो नीतिलाई कायम राख्न सक्नेछन् भने युएसएड र त्यस्तै प्रकारका संस्था मार्फत नेपालमा आउने सहायता समेत रोकिने जोखिम बढ्नेछ। ठूला अर्थतन्त्र भएका देशहरूबीच व्यापार तनाव बढेर अमेरिकासँग व्यापार घाटा बेहोरिरहेको नेपाललाई समेत प्रभाव पार्नेछ। अमेरिका 7 दशकभन्दा बढी समयदेखि नेपालको विकास साझेदार देश हो, तर अहिलेसम्म अमेरिकाको तर्फबाट नेपालमा कुनै पनि उच्च स्तरीय भ्रमण भएको छैन।
यसले पनि नेपालमा पार्ने प्रभाव अमेरिकाबाट प्रत्यक्षभन्दा बढी अरू कसैको माध्यमबाट पार्ने प्रश्न पार्छ। यस्तो अवस्थामा अमेरिका भारत र अमेरिका चीन सम्बन्धको प्रभाव र बदलावको बाछिटा नेपालले राम्रैसँग बेहोर्नुपर्ने भएकाले ट्रम्पको पुनरागमनमा फुर्किहाल्नुपर्ने वा चिन्तित हुनुको साटो यी यावत तथ्यको सम्भावित विश्लेषण र परिणामको तयारीबारे सतर्क रहनु नेपालका लागि आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।